अब अदालतको बारेमा स्वयं प्रधान न्यायाधीश सहित संलग्न रहेको हरिकृष्ण कार्कीको अध्यक्षतामा जुन एउटा उहाँहरूले छानबिन समिति भनौँ अथवा आयोग जुन बनाउनु भएको थियो र त्यसले दिएका धेरै महत्त्वपूर्ण सुझावहरू छन्। मैले त स्ट्रङली सदनमा पनि यो कुराहरू उठाएको छु, किनभने पेशी तोक्ने बेलादेखि नै न अटोमेसनमा जान सक्यो, न गोला प्रथा प्रणालीलाई स्वीकार गर्न सकियो। प्रधान न्यायाधीशहरूले सर्वोच्चमा र मुख्य न्यायाधीशहरूले विशेष अदालतमा मुद्दा अनुसारका न्यायाधीशहरू तोक्ने र त्यहाँभित्र अनेक सेटिङ गर्ने खालका प्रवृत्तिहरू स्वयं अदालतले उजागर गरेको छ। त्यसमा विभिन्न खालका बिचौलियाहरूको व्याख्या उसैले गरेको छ। पूर्व प्रधान न्यायाधीशदेखि न्यायाधीशदेखि लिएर अनेक खालका चिजहरूको त्यहाँ व्याख्या गरिएको छ। अब सर्वोच्च अदालतको नेतृत्व कसले गर्ने, अहिलेको प्रधान न्यायाधीशले गरेको चाहिँ ठिक, यस पछाडि आउने चाहिँ एकदम दुधले नुहाएको, अहिलेको चाहिँ बेठिक भन्ने ढङ्गले बहस गर्न खोजेको छ। मलाई लाग्छ यसलाई व्यक्तिगत ढङ्गले भन्दा पनि यसलाई प्रवृत्तिगत ढङ्गले र यसलाई एउटा कुनै व्यक्तिमा केन्द्रित गर्ने भन्दा पनि यसलाई नीतिगत ढङ्गले सुधार गर्ने कुरामा जानुपर्छ। अब प्रधान न्यायाधीशको राजीनामा मागेर अहिले देखिएका अदालतभित्रका विसङ्गतिहरू, विकृतिहरूलाई चाहिँ हल गर्न सकिन्छ भन्ने एउटा कोणबाट जुन कुरा उठिरहेको छ त्यो कुरामा चाहिँ हामी चाहिँ कन्भिन्स छैनौँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
अब यो एउटा पुरानो उखान छ नि, को मर्यो भन्दा पनि काल पल्क्यो भने जस्तो। जतिखेर परामादेश मार्फत नेकपा एमालेको सरकारलाई सत्ताच्युत गरिएको थियो र हामीले यी तमाम आशंकाहरूलाई त्यतिखेर पनि प्रकट गरेका थियौँ। त्यतिखेर यी विषयहरू हामीले उठाइरहँदा स्वतन्त्र न्यायपालिकामाथि हामीले धावा बोलेको लगायतका गम्भीर आरोपहरू हामीमाथि लाग्यो। अब अहिले यो विषयमा चाहिँ एक खालको साझा सहमति भएको जस्तो बुझ्छु म। त्यस भएको हुनाले मैले चाहिँ यसलाई खुद्रामा समस्या हल गर्ने भन्दा पनि यसलाई होलसेलमा हल गर्ने उपाय जानुपर्छ। ठिक छ, न्यायाधीशको नियुक्ति, प्रधान न्यायाधीशको नियुक्तिको सन्दर्भमा संवैधानिक परिषददेखि लिएर संसदीय सुनाइसम्मका प्रक्रिया पार गर्दाखेरि राजनीतिक प्रस्ताव अथवा राजनीतिक गन्ध आएका छन् भने त्यसलाई हटाउने विधि के हो? संविधानै संशोधन गर्नुपर्ने हो कि नयाँ कानुन बनाउनु पर्ने हो कि? त्यस पछाडि स्वतन्त्र न्यायपालिका र राज्यका तीन अङ्गमध्ये एउटा अङ्गको शक्ति पृथकीकरणको सिद्धान्त र न्यायालयको निष्पक्षतालाई ध्यान दिने कुरामा कसले के के गर्नुपर्ने हो, कुन कुन दलले के के गर्नुपर्ने, यो कुरालाई पनि ध्यान दिनुपर्छ। र मूलत राजनीति चाहिँ न्यायालयभित्र छिर्यो, राजनीतिक आग्रह त्यहाँ देखिने, सेटिङ देखिने र न्यायाधीशहरूले चाहिँ नि मन्त्रीमा भाग खोज्ने, राजदूतमा भाग खोज्ने, पशुपति क्षेत्र विकास कोषको सदस्य सचिवमा समेत भाग खोजेको कुरा आएको छ होइन। यो चाहिँ निकै गम्भीर कुरा हो। यसले सिङ्गो लोकतन्त्रमाथि धावा बोल्छ, हाम्रो संवैधानिक पद्धति नै समाप्त हुने दिशामा जान्छ। त्यसो भएको हुनाले यो समग्र प्रक्रियामा एउटा साझा धारणा बनाउनको निमित्त सरकारको पहलमा एउटा सर्वदलीय खालको छलफल र बैठक गर्दा पनि हुन्छ जस्तो लाग्छ।